नमस्कार साथीहरू, स्वागत छ यहाँहरू सबैजनालाई IT Guru Nepal YouTube च्यानलमा। साथीहरू, आज पनि म तपाईहरूमाझ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आज म यहाँहरूलाई डिस होमले आफ्ना ग्राहकहरूलाई ल्याएको विशेष सुविधा अप्ठ्यारोमा उधारो अर्थात् डिस होम क्रेडिट कसरी प्रयोग गर्ने यसको बारेमा जानकारी गराउन गइरहेको छु। हुन त अधिकांश डिस होम प्रयोगकर्ताहरूलाई डिस होमको यो विशेष सुविधा कसरी लिने भन्ने बारेमा जानकारी अवश्य पनि छ, तर कतिपयलाई यसबारे जानकारी नहुन पनि सक्छ। यदि तपाईँ भर्खरै मात्र डिस होम जोड्नु भएको छ अथवा तपाईँ डिस होमको नयाँ सदस्य हुनुहुन्छ भने यसबारे पुरा जानकारी लिनु आवश्यक छ। त्यसैले यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। कहिलेकाहीँ तपाईँ घरको काम वा अफिसको कामको व्यस्तताले गर्दा रिचार्ज कार्ड खरिद गर्न भ्याउनु भएन, राति वा पाइक नपर्ने समयमा ब्यालेन्स सकिएर टिभी सिग्नल काटिएको छ। रिचार्ज कार्ड खरिद गर्नको लागि तपाईको छेउछाउमा कुनै पसलहरू छैन। तपाईलाई सोही बेला कुनै टिभी सिरियल, समाचार वा अन्य कुनै प्रोग्राम हेर्नु छ। तपाई खेलप्रेमी हुनुहुन्छ भने सोही बेला जस्तै वर्ल्ड कपहरू, फुटबल म्याचहरू, जस्तै अहिले क्रिकेट वर्ल्ड कप भइरहेको छ, ती म्याचहरू लाइभ आइरहेको छ र तपाई त्यसलाई मिस गर्न चाहनुहुन्न भने यस्तो अवस्थामा डिस होम क्रेडिट सुविधाको प्रयोग गर्न सक्नुहुनेछ। यसको लागि आफ्नो मोबाइल मेसेज बक्समा CREDIT credit र एउटा खाली ठाउँ स्पेस दिनुहोस् र तपाईको क्यास आइडी नम्बर अथवा तपाईको कस्टमर आइडी नम्बर टाइप गर्नुहोस् र उक्त म्यासेजलाई 32580 यानि 32580 मा पठाउनुहोस्। त्यसपछि 3 दिनका लागि क्रेडिट प्राप्त भएको जानकारी तपाईलाई मोबाइलमा प्राप्त हुनेछ। यो सुविधा प्रयोग गर्नको लागि कुनै थप सेवा शुल्क लाग्ने छैन। तपाईले प्रयोग गर्नुभएको 3 दिनको क्रेडिट भने तपाईले अर्को पटक रिचार्ज गर्दा काटिनेछ। याद गर्नुहोस्, यो सुविधा तपाईको रिचार्ज ब्यालेन्स सकिएको हरेक पटक एकचोटिका लागि यो सुविधा प्रयोग गर्न सक्नुहुनेछ। क्रेडिट सुविधा प्रयोग गर्दा सेटअप बक्स जहिले पनि अन गरेर राख्नुहोला। आशा छ यो भिडियो हेरिसकेपछि तपाईले डिस होमको क्रेडिट सुविधा एउटा साधारण एसएमएसबाट कसरी लिन सकिन्छ भन्ने कुराको पुरा जानकारी पाउनुभयो होला। यदि यो भिडियो तपाईको लागि उपयोगी भएमा यो भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। साथै यो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। तपाईको दिन शुभ रहोस्। यो भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।